नमस्ते, म आज झटपट बनाएर खान मिल्ने कुरो, जस्तो थकाइ लागेको बेलामा, कहिलेकाहीँ दाल भात तरकारी पकाउन मन नलागेको बेलामा, कहिले बाहिरबाट आएर थकाइ लाग्छ, के यसो खान पाए हुन्थ्यो भन्ने बेलामा पकाएर खान मिल्ने खानेकुरो बनाउन लाग्छु। मस्यौरा आलुको झोल भात। यो तातो जाडोमा पनि साह्रै मिठो हुन्छ। कतैबाट आएर पनि यसो भुलुक्क उमालेर खाउँ भने पनि हुन्छ, छिटो छरितो मिठो पनि। म यो मस्यौरा भुटेर झिक्छु। आलु अलिकति, एउटा गोलभेडा, अलिकति मटर कोसा, मटर कोसा मन नलागे भने नहाले पनि हुन्छ। अलिकति लसुन कुटेर 3-4 वटा जति हरियो खुर्सानी, अनि मसलामा बेसार, जिरा धनियाँको धुलो, अलिकति खुर्सानी र नुन। यो मेथी अलिकति आलुमा पड्काउँछु र तेलमा पकाउँछु। अलिक गहिरो खालको सानो भाँडा ठिक्क पारेको छु। यो तातिसक्यो, अब यसमा तेल हाल्छु। पहिले मस्यौरा भुटेर झिक्छु। मस्यौरालाई अलिक धेरै तेल हाल्नुपर्छ। आगो कम गर्छु म, नभए मस्यौरा डढ्छ। मैले मासुमा कुभिन्डो कोरेर हालेर बनाएको मस्यौरा हो, आफैले बनाएको हो मैले। अब अलि रातो होस्, रातो भएपछि, खैरो खैरो रातो भएपछि अब म यसलाई झिक्छु। यो यही बाँकी रहेको तेलमा म अलिकति मेथी फुराउँछु। अब मैले आलु हालेँ। आलुलाई एकछिन भुट्छु। बेसार हालेँ यसमा। नुन पनि। अब यसलाई एकछिन छोपी छोपी अलिक गलुन्जेल पकाउँछु। अलिकति आगो कम। म लसुन हालेँ यसमा। लसुन एकछिन भुटेर अब टमाटर पनि यसमा हाल्छु। गलिसक्यो। यतिको गलेपछि यो मसला यसमा हालिदिनु। मसलालाई अलिकति तातो पानी हालेर एकैछिन पकाउँछु। कोसा पनि हालिदिन्छु। अब एकैछिन गलुन्जेल एकैछिन पकाउँछु मधुरो। यो रस हाल्छु म अब यसमा। हामी तिनजना मात्रै खाने छौँ, त्यसैले थोरै नै हालेको आज। तातो पानी हाल्यो भने मिठो स्वाद आउँछ। अब यो एकैछिन पाकेपछि म अनि मस्यौरा हाल्छु यसमा। ल मस्यौरा, अब मस्यौरा पनि मैले राखेँ यसमा। अब अझै एकछिन पाक्नुपर्छ। अब अलिकति हरियो खुर्सानी पनि बासनालाई हालेँ मैले। त्यत्तिको भए त अझै एकछिन पाक्नुपर्छ। ल अब पाक्यो, धनियाँ हालेँ मैले। अब यो तातो जाडोमा गुन्द्रुकको झोल, नेपालीलाई मनपर्ने गुन्द्रुक नभएको मस्यौराको झोल। आलु मस्यौराको रस बनाएर राखेँ। अब हजुरहरू पनि बनाएर खानु होला। म चाहिँ यसरी बनाउँछु, हजुरहरू कसरी बनाउनुहुन्छ।
नमस्कार।